नमस्कार साथीहरू, आज हामीले सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्धको बारेमा जान्नेछौँ, केही जानकारी लिनेछौँ। Inter relationship between federal, provincial and local levels government, कसरी अन्तर सम्बन्धित भएर हाम्रो अहिले सङ्घीय शासन भइरहेको छ त्यसको बारेमा जानकारी लियौँ र संविधानमा यस सम्बन्धी के कस्तो व्यवस्था छ त्यो पनि हामी जान्नेछौँ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुसार तीन तहका सरकार छन्: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र स्थानीय सरकार भनेको गाउँपालिका, नगरपालिका हुन्। अनि संविधानले यी तिनै तहलाई संवैधानिक अधिकार, जिम्मेवारी र स्वायत्तता दिएको छ। संवैधानिक अधिकार भनेको कानुनद्वारा दिएको अधिकार हो। जिम्मेवारी भनेको अब के के काम गर्नुपर्छ त, कर्तव्य के के हुन्छ त त्यो पर्यो। स्वायत्तता भनेको आफूसँग सम्बन्धित निर्णय आफै गर्ने अधिकार हो, सो निर्णयको अधिकार। तिनै तहको सम्बन्ध सहकार्य, समन्वय र सहअस्तित्व। सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा टेकेको हुन्छ। कोअपरेसन, कोअर्डिनेसन र कोएक्जिस्टेन्स, यो हामीले एकदम जान्नुपर्ने हुन्छ। 3 स हैन, सहकार्य, समन्वय र सहअस्तित्व। अब संवैधानिक व्यवस्थाका बारेमा हेरौँ। अनुसूची नेपालको संविधानको भाग 6 तथा अनुच्छेद 56 देखि 60 सम्मका प्रावधानहरूमा सङ्घीय शासन संरचना र तहबीचको सम्बन्ध व्यवस्था गरिएको छ। तपाईँले संविधान हेर्न सक्नुहुन्छ, त्यहाँ राज्यको संरचनाहरू छ। तहको मुख्य जिम्मेवारी सङ्घीयको राष्ट्रिय नीति, सुरक्षा, परराष्ट्र, मुद्रा, कर प्रणाली, राष्ट्रिय योजना आदि छन्। प्रदेशको प्रदेश योजना, शिक्षा, स्वास्थ्य, कृषि, यातायात, उद्योगहरू छ हैन, उद्योगसँग सम्बन्धित भयो। स्थानीयको स्थानीय विकास, सेवा विवरण, जनसहभागिता, स्थानीय कर सङ्कलन, स्थानीयसँग सम्बन्धित स्थानीयको भयो। प्रदेश भनेको सङ्घ र स्थानीय निकायबीच समन्वय निर्माण गर्छ, पुलको काम गर्छ प्रदेशले। अनि तीन तहको सम्बन्धका तीन आधारहरू हेरौँ। हामीले अगाडि नै पढिसक्यौँ। सम्बन्धको आधारहरू सहकार्य, समन्वय र सहअस्तित्व हो। सहकार्य भनेको के हो? सँगसँगै काम गर्ने हो। समन्वय भनेको कम्युनिकेसन गर्ने, यो सबै सँगसँगै काम गर्ने हो। न त सहकार्य भने कुनै एउटा काममा दुईजनै लाग्ने हो। समन्वय भनेको एउटाले काम गर्दै गर्दा अर्कोलाई सहजता प्रदान गर्ने हो। सहअस्तित्व भनेको दुइटैको भिन्न भिन्न अस्तित्व हुने, आफैमा स्ट्रङ हुने हो। अनि सहकार्य भनेको हेरौँ है त, विकास र सेवा प्रवाहमा आपसी समर्थन हुन्छ हैन। अनि सङ्घ, प्रदेश, स्थानीय तहबीच संयुक्त कार्यक्रम सञ्चालन हुन्छ। जस्तै कहीँ समस्या भयो, कुनै योजना सञ्चालन भइरहेको छ भने पछाडि अब सङ्घीय सरकारले पनि आफ्नो जिम्मेवारी लिन्छ, प्रदेशले लिन्छ र स्थानीय तहले पनि लिन्छ। सङ्घले अब बजेट, नीति नियमहरू बनाउँछ, स्थानीय त्यसलाई कार्यान्वयन गर्छ, प्रदेशले सूचना प्रवाह गर्ने अन्य कार्यहरू गर्छ। जस्तै स्वास्थ्य अभियान, शिक्षा नीति कार्यान्वयन सबै तहका सरकारले उत्तिकै संलग्न हुनु पर्यो। समन्वय, योजना, बजेट, नीति निर्माण र कार्यान्वयनमा सहकार्य गर्छ हैन। नीति तथा कानुन एकअर्कासँग विवाद नहुने गरी बनाउने। उदाहरण, सङ्घले नीति बनाउँछ, प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्छ। प्रदेश र स्थानीय तहले आफ्नै नीति पनि बनाउन सक्छ, तर सङ्घीय नीतिमा विरोधाभास हुने गरेर बनाउन पाइँदैन। सङ्घले बनाएको नीति एकदम उपर हुन्छ के, सबभन्दा माथि हुन्छ। सहअस्तित्व, प्रत्येक तहको आफ्नो अधिकारभित्र रहँदै स्वतन्त्रता प्रयोग गर्ने, आपसी सम्मान र समान महत्त्व दिने सबै कुरालाई, सबै तहले गरेको निर्णयहरूलाई। उदाहरण, स्थानीय सरकार स्वायत्त छ तर राष्ट्रिय नीति अनुसार चल्छ। यसको मतलब सङ्घले गरेका निर्णयहरूमा उनीहरूले कार्यान्वयन गर्नुपर्छ। कसले गर्नुपर्छ त भन्दा प्रदेश र स्थानीय तहले। अनि अधिकारको बाँडफाँडको बारेमा पनि हेरौँ। बाँडफाँड हाम्रो नेपालको संविधानमा अनुसूची छन् 9वटा, ती अनुसूचीहरूमा छ। अनुसूची 5मा सङ्घको अधिकार सूची छ, अनुसूची 6मा प्रदेशको अधिकार सूची, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची छ, अनुसूची 8मा स्थानीय तहको अधिकार सूची छ, अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहबीचको साझा अधिकार सूची छ। आर्थिक सम्बन्धको बारेमा पनि हेरौँ। आर्थिक सम्बन्ध कस्तो हुन्छ त सङ्घ प्रदेश र स्थानीय तहबीच? तिनै तहको आर्थिक सम्बन्ध संविधानको अनुच्छेद 60 अनुसार निम्न प्रकारले निर्धारण गरिएको हुन्छ। राजस्व बाँडफाँड, सङ्घ प्रदेश र स्थानीय तहबीच स्रोत र आयको विवरण, उदाहरण कर, शुल्क, रोयल्टी, अनुदान। आर्थिक समानीकरण, फिस्कल इक्वलाइजेसन, आर्थिक असमानता घटाउने, कमजोर प्रदेश र पालिकालाई आर्थिक सहयोग गर्छ, त्यो नीति हुन्छ। राजस्व वितरण आयोग, यी तिनै तहका सरकारको राजस्व स्रोतको निष्पक्ष विवरण सुनिश्चितता गर्ने निकायको पनि व्यवस्था गरेको हुन्छ। नेपालको संविधान को अनुच्छेद 60 मा यो कुरा व्यवस्था गरिएको छ। अनि सङ्घीय प्रशासनिक सम्बन्ध के छ त? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ एउटा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध हेर्छ, तहबीचको प्रशासनिक सम्बन्ध हेर्छ। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गर्छ। सङ्घीय कर्मचारी, प्रदेश कर्मचारी र स्थानीय कर्मचारीबीच सेवा संरचना समायोजन। प्रदेश र स्थानीय तहबीच तह सङ्घका नीतिगत मार्गनिर्देशन अनुसार कार्य गर्छन्, तर स्वतन्त्र कार्यान्वयन अधिकार राख्छन् प्रदेश र स्थानीय तहले। अनि त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहबीचको मुख्य चुनौतीहरू के के छन् त हेरौँ है त। अधिकारको दोहोरोपना, समान क्षेत्रका अधिकार दोहोरिनु वा टकराव हुनु, स्रोतको अभाव, स्थानीय तहमा आर्थिक तथा जनशक्तिको कमी हुन्छ भइरहेको छ हैन, त्यो चुनौती हो, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु के भयो त्यसको चुनौती भयो। समन्वयको कमी, नीति र कार्यक्रममा तालमेलको अभाव छ, तालमेलको अभाव त चुनौती हो हैन, अभाव छ, अब त्यसलाई कसरी फुलफिल गर्ने त चाहिँ चुनौती भयो। राजनैतिक हस्तक्षेप, निर्णय प्रक्रियामा प्रभाव पार्छ राजनीतिक हस्तक्षेपले। सिप र क्षमताको अभाव, स्थानीय तहमा प्रशासनिक दक्षताको कमी छ, त्यो के भयो? चुनौती भयो, त्यसलाई फुलफिल गर्ने चुनौती भयो। समाधानका उपायहरू, स्पष्ट कानुनी संरचना र कार्यविभाजन गरे पछाडि के हुन्छ? चुनौतीहरू अवसरको रूपमा बदलिन्छन्। निरन्तर अन्तरतह संवाद संयन्त्र, समान नीति योजना र तालमेलयुक्त बजेट प्रणाली बनाउने, यस्ता दक्ष जनशक्ति र क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने, सङ्घीयता सम्बन्धित जनजागरण र प्रशासनिक तालिमको व्यवस्था गर्ने। यति गरे पछाडि समस्या समाधान हुन्छ, चुनौती पनि अवसरको रूपमा के हुन्छ त आउँछ, अगाडि आउँछन्। निष्कर्षमा के भन्न सकिन्छ त भन्दा सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध नेपालको सङ्घीय शासन प्रणालीको मेरुदण्ड हो। तिनै तहबीच समन्वय, पहिला सहकार्य, समन्वय र सहअस्तित्व कायम रहँदा मात्र शासन प्रणाली प्रभावकारी, पारदर्शी र जनमुखी हुन्छ। सङ्घीयता सुदृढ गर्न आर्थिक, प्रशासनिक र कानुनी सन्तुलन आवश्यक छ, जसले स्थायी विकास र सुशासन सुनिश्चित गर्छ। के गर्छ त भन्दा आर्थिक, प्रशासनिक र कानुनी सन्तुलन आवश्यक छ, जसले स्थायी विकास र सुशासन सुनिश्चित गर्छ। अब हामीले कसरी सम्झिने मुख्य मुख्य कुराहरू? सङ्घ प्रदेश स्थानीय तहबीचको सम्बन्धलाई लिएर मुख्य मुख्य कुराहरू याद गरौँ। तीन तहको सम्बन्धको आधार सहकार्य, समन्वय र सहअस्तित्व। सहकार्य, समन्वय, सहअस्तित्व, सहकार्य, समन्वय, सहअस्तित्व, एकदम याद गर्नुहोस्। सम्बन्धित अनुच्छेद 56 देखि 60 सम्म छ।
राज्यको संरचना छ। अनि अधिकारको बाँडफाँड अनुसूची 5 देखि 9 सम्म छ, मैले अगाडि पढिसक्यौँ। आर्थिक सम्बन्ध अनुच्छेद 60 मा छ। राजस्व वितरण आयोग अनुच्छेद 251 मा छ। प्रशासनिक समन्वय निकाय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको व्यवस्था छ सङ्घीयता कार्यान्वयन गराउनका लागि। मुख्य चुनौती अधिकारको दोहोरोपन र स्रोतको अभाव हो। समाधान कसरी गर्ने? स्पष्ट कार्यविभाजन र अन्तरतह संवादबाट। आज हामीले सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको बारेमा पढ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अन्य भिडियो हेर्नका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Thanks for watching. Bye bye, take care.